बाँच्नका लागि एउटा आपद धर्म भन्ने अपनाउनु पर्छ, बाँच्नु पर्छ। हेर्नुहोस्, अघि कुनै समयमा गएर विश्वामित्र गुरु तपस्या गर्न जानुभएछ। तपस्या गर्न जाँदा जाँदा धेरै समय बित्यो राजन। यतापट्टि अनिकाल लाग्यो, पानी परेन, खडेरी पर्यो, खानेकुरो केही पनि पाउनु भएन। तपस्या सकेर घर फर्केर आउँदा बाटोमा एउटा शूद्रको घरमा छिर्नु भएछ। शूद्रको घरमा गएर खानेकुराहरू अन्न केही जात दानो रहेनछ, के रहेछ भने त्यो गहत पकाएको रहेछ, गहत उसिनेको थियो। अनि गएर गुरुले गएर भन्नुभयो, बाबु भोकले धेरै दिन भयो मर्न आँटेँ, तिमीले गएर मलाई खानेकुरो देऊ। गुरुदेव अरू त केही छैन, मेरो घरमा त्यो गहत उसिनेको पानीभन्दा केही जात छैन, त्यही दिन्छु हुन्छ, ल ल्याऊ। अनि गएर तिनी शूद्र जातिले गएर त्यो पानी दिए, गुरुले गएर त्यही खानुभयो। अनि गएर अलिबारमा गएर भन्यो, प्रभु हजुरलाई गएर भोक मेटाउनको लागि गहतको पानी दिएँ, अब तिर्खा मेटाउनको लागि अर्को पानी खानुहोस् भनेपछि गुरुले भन्नुभयो, बाबु ज्यादा भोक लागेको खानेकुरो काहीँ जात पाइनँ र यो गहतको पानी खाएँ, अब अरू सङ्लो पानी त म जहाँ पनि पाउँछु नि, धारामा छ, खोलामा छ, नदीमा छ, त्यहाँ गएर पिउँछु। त्यही भएर बाबु अप्ठ्यारो पर्दा बाँच्नका लागि खाएँ, सजिलो पर्दा पनि मैले अघि खाएको भनेर त्यही नियमलाई तोड्नु चाहिँ हुँदैन। यसलाई आपद धर्म भन्छन्, आपद पर्दा बाँच्नुपर्छ, म बाँचेँ, सङ्लो पानी म उतै गएर खान्छु भनेर गुरु जानुभयो। हेर्नुहोस्, त्यही भएर साह्रै आपद पर्यो, विपद पर्यो, अप्ठ्यारो पर्यो भने हजुर हामीले बाँच्नुपर्छ, ढाँटेर पनि पाप लाग्दैन। आपतमा प्राणै जान आँटो, ज्यानै जान आँट्यो। श्रीमद् भागवतले के भनेको छ? स्त्रीसो नरमा विवाहे च वृत्तिरथे प्राण सङ्कटे गो ब्राह्मण अर्थाय हिंसायम नान्डित्सम जुगुप्सितम। पतिव्रत नारीको धर्म नष्ट गर्न आँटे कुनै पापीले तिनलाई जोगाइदिनु, धर्म बचाइदिनु ढाँटेर पाप लाग्दैन। विवाह गर्नको लागि ढाँटेर बिहे गर्न पाप लाग्दैन। स्त्रीसो नरमा विवाहे च वृत्तिर्थे। आज एकचोटि ढाँटेर 10 पुस्तालाई सम्पत्ति कमाइन्छ भने ढाँटेर वृत्ति चलाउने काम गर्नुपर्छ, पाप लाग्दैन। स्त्रीसो नरमा विवाहे च वृत्तिर्थे प्राण सङ्कटे। प्राण जान आँटो, अप्ठ्यारो पर्न आँटो पनि ढाँटेर जोगिनु पर्छ, पाप लाग्दैन। श्रीमान श्रीमतीमा पनि गएर हाँसखेल गर्दा, ठट्टा गर्दा ढाँटेर पनि खुसी पार्न सकिन्छ भने पाप लाग्दैन। हेर्नुहोस्, आज श्रीमतीले श्रीमानलाई ढाँटेर, श्रीमानले श्रीमतीलाई यहाँ हाँसखेलमा गएर ठट्टा गर्दा उतापट्टि गएर पाप लाग्दैन भन्छ। श्रीमतीहरूले गएर भन्नुभयो, प्रभु मलाई यस्तो लाउन मन लागिरहेछ भन्नुहुन्छ। मलाई पनि देउन दिन मन छ, तिमीलाई नदिएर कसलाई दिनु थियो र मैया, तिमी पिर नगर म दिन्छु दिन्छु भन्नुपर्छ, नाइ त भन्नै हुँदैन। आज दिउँला भन, भोलि दिउँला भन, पर्सि दिउँला भनेपछि 1 वर्ष बित्छ, 2 वर्ष बित्छ, 3 वर्ष बितेपछि माग्नै छोड्नुहुन्छ। जति मागे नि बुढा नाइ भन्ने कहिले होइनन्। ल भइगयो जेसुकै गराउनु भन, चुपचाप त्यो दिनबाट ढाँटेर खुसी पारियो कि पारिएन? मलाई घुम्न जान मन छ भन्नुहुन्छ, मलाई पनि तिमीसँगै जाउँ जाउँ जस्तो छ भनिदिनु क्या कुराले चाहिँ, भरे लानो जिन्दगी होइन। आज मनकामना जाने भन्नुहुन्छ, भोलि दक्षिणकाली जाने भन्नुहुन्छ, पर्सि बुढानीलाई कण्ठ जाने भन्नुहुन्छ, त्यहाँबाट पाथीभरा जाने भन्नुहुन्छ, स्वर्गद्वारी जाने भन्नुहुन्छ, पोखरा विन्ध्यवासिनी जाने भनो, ल ल जाउँला जाउँला भनो, जाउँला जाउँला भनो, नाइ भन्दै नभन्ने, ढाँटेको ढाँटे गर्ने। 1-2 वर्ष बितेपछि अब त्यो घुम्ने कुरो नि बन्द हुन्छ। ल ढाँटेर खुसी पार्नुपर्छ, यति कुरामा दोष लाग्दैन। विवाह गर्नको लागि ढाँटेर बिहे गर्न पाप लाग्दैन। प्राणै जान आँटो, सङ्कटै पर्न आँटो, मर्नै आँट्यो, मार्न आँट्यो भने ढाँटेर होइन कि होइन भन्नु क्या, एक दुई थप्पर त हान्छ नि त, अलिअलि खानुपर्छ त। होइन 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 लम्पसारै पर्ने होइन, अनि ज्यानै बाँच्छ भने त होइन हजुर, ढाँटिदिनु पर्छ। आपतै पर्यो, ज्यानै जान आँटो, सङ्कटै पर्यो भने ढाँटेर पनि बाँच्नु पर्छ है हजुर।
यो पुराणले सिकाएको छ। यसलाई भन्छ आपद धर्म। आपद परेका बेला जोगिने धर्म छन्, तर देखेको कुरो चाहिँ यथार्थ बताउनु पर्छ। एउटा ब्यादाले गाई लखेट्दै ल्याछ, गाई लखेट्दै गयो, गाई भाग्दै गइन्। एउटा तपस्या गरेर बसेका साधु रहेछन्। ती साधुको उतापट्टि गएर आश्रय लिएर ती गाई एउटा गुफाभित्र लुकिछन्। अब ती गौमाता त्यो गुफाभित्र लुकेपछि उनले विचार गरिन्, अब साधुले मलाई बचाउनुहुन्छ होला। त्यो गाई लखेट्दै आउने ब्यादाले भन्यो, हे साधु, एउटा गाई मैले लखेट्दै ल्याएको छ, तैँले देखिस् कि देखिनस् भन्यो। साधु बोलेनन्, देखे पनि भन्नु भएन, देखिन पनि भन्नु भएन। निकै बेर अनुरोध गर्यो, तर उहाँले गएर त्यसको उत्तर दिनु भएन। राजन, मैले गाई देखेँ पनि भन्नु भएन, देखिन पनि भन्नु भएन। नभनेपछि त्यो ब्यादा यसो विचार गर, यो गाई त पक्कै पनि बाटो लागेको छैन, यही गुफामा ओडारमा लुकेकी छ भनेर त्यो ब्यादा त्यहीँभित्र छिर्यो। नभन्दै गएर उसले गएर गाईलाई भेट्यो, ब्यादाले गएर गाई मार्यो। तर त्यो ब्यादाले गाई मारेको पाप कसले बेहोर्नु पर्यो भन्दा त्यो साधुले बेहोर्नु पर्यो। हेर्नुहोस्, किन त भन्दा उनले गाई देखेको छैन, मैले कता गइन् भनेको भए पनि न त्यो ब्यादाले गएर गाई मार्दैन थियो होला। गाई त्यहीँभित्र गएकी छन् भने भए पनि हुन्थ्यो, अह मैले देखिनँ भने भए नि हुन्थ्यो नि। तर उसले केही उत्तर नदिएको हुनाले त्यो पाप उसले बेहोर्नु पर्यो। हजुर, हामीले त्यही भएर देखेको कुरालाई भन्नु चाहिँ पर्छ। त्यही भएर पाप गर्ने भन्दा देख्ने मान्छेलाई बढी पाप लाग्छ। हामी त इन्साफ गर्ने ठाउँमा डराउँछ र रिसाउँछ क्यारे भनेर खै क्या हो क्या हो भन्छौँ। यस्तो जिब्रो चपाएर कुरा नगर्नु, तपाईँको यो गल्ती हो, अन्याय यति गरेकै हो, मैले देखेकै हो भनेर प्रश्न भन्नुपर्छ भन्न चाहिँ है हजुर। यो चाहिँ भन्ने बानी बसाल्नु। कसै कसैको बानी हुन्छ क्या, खै के हो के हो, पछि पछि खुब कुरा गरिदिने, अनि अगाडि गएर कुरा गर्ने बेलामा चाहिँ थाहा छैन मलाई, आहा आदि इत्यादि कुरा। त्यहाँभित्र धेरैवटा कुरा पर्न जान्छ राजा। यसरी हेर्नुहोस्, यसै कारणबाट राजा अब त्यो प्रकारले गरिकन आपतको लागि, विपदको लागि, सङ्कटको लागि, अप्ठ्यारोको लागि, अनेक प्रकारको लागि, जुनसुकै अप्ठ्यारोको लागि पनि राजा आपतको लागि पनि असत्यमपि सस्तम स्यादा पदेत्तनो शासनम भन्छ यहाँनिर गएर। आपतको लागि, प्राण बचाउनको लागि। जय बोलो पुराण पुरुषोत्तम भगवानको, कैलाशपति भोले बाबाको, राधा सर्वेश्वर भगवानको।
जय हो, जय हो,
सबैले भनौँ राधे राधे।
राधे राधे।
अब गएर नि फेरि ढाँट्न हुने रहेछ भनेर जतिखेरै ढाँट्नु भनेको होइन नि, आजको चाहिँ त्यही लिएर जान्छु गुरु भनेर फेरि पुराण सुनेर केही लानु भनेको थियो भनेर जम्मा यो ढाँट्ने मात्र लिएर नजानु। आपतमा, विपदमा, सङ्कटमा, अप्ठ्यारोमा ज्यानै जान आँट्यो भने ढाँट्नु पर्छ भन्ने कुरा हो क्या यो चाहिँ। यसलाई आपत धर्म भन्छ। अब आपत परेको बेला बाँच्ने धर्म। एउटा कुरो गर्छु, हजुरहरू कसैले छोको नखाने भन्नुहुन्छ कोही कोही। म यो सम्प्रदायमा यहाँ आबद्ध छु, म तिलकधारी हौँ, मैले कण्ठी लाएको छु, म कसैले छोको खान्न भन्नुभयो। तर हजुरहरू कहीँ तीर्थयात्रा जानुभयो, अरू कसैले छोको कसैले पकाएको हजुरहरू खानुहुन्न थियो, तीर्थ जानुभयो, मानौ एउटा उदाहरण दुधकुण्ड जानुभयो, धेरै टाढा, जट्टा पोखरी पाँच पोखरी जानुभयो। हजुरहरूले यात्रा गरेको क्रममा एक साता भयो, खाना पाउनु भएको थिएन। त्यो दिन अलिकति अन्न मिल्यो, जल मिल्यो, एउटाको घरमा खाना बसाइयो, खाना पाक्दै थियो। हामी उतापट्टि के गर्न लाग्यौँ, तर त्यो घरको घरधनीको बच्चो गएर हामीले खाना पकाउँदै गरेको चुलोमा गएर दाउराको अगुल्टो उतापट्टि लगेर पर लग्दैछ। अब हामीले गएर के गर्ने ल भन्नुहोस्, खाना पाक्यो, अब गएर नखाउँ भने 7 दिन भयो भोक लागेको, खाउँ भने गएर अर्काले छोइदियो, खाने कि नखाने?
अर्को 7 दिन अन्नको दानो भेटिँदैन। त्यतिखेर के गर्ने ल भन्नुहोस्? खाने कि नखाने? खाने। खानेमा कतिजना हात उठाउनु त ल? ए सबै। हुन नि 2 बज्न लागिसक्यो, के नखानु, भोक पनि लागिसक्यो होला है। सबैले खाने होइन त? आपत परो, अप्ठ्यारो परो, म कसैले छोको खान्न, म तिलकधारी हौँ, म कण्ठीधारी हौँ, म खान्न भनेर बस्ने कि त्यो खाने त? नखाउँ भने अर्को 7 दिन अन्न पाइँदैन, खाउँ भने छोइदियो। अब छोको छ भनेर हुन्छ त हजुर? ए ए ए झन्नै छोयो है बाबुले भन्ने। दमादम के गर्ने? खाने। अनि अलि पर गएर के भन्ने? राधे राधे। अब त्यो भएको हुनाले हामीले बाँच्नु पर्छ क्या हजुर। फेरि यो कथाको सन्देश नराम्रो चाहिँ नजाओस् नि। पण्डित त यसो भन्दै जसले छोको पनि राधे राधे भन्दै खाँदो रहेछ भन्ने सन्देश नजाओस्। अप्ठ्यारो परेका बेला हजुरहरूले म तिलकधारी हौँ, म कण्ठीधारी हौँ, कसैले छोको खान्न भन्दा आपत पऱ्यो भने बाँच्नु पर्छ। अप्ठ्याराका लागि बाँच्ने कुरो सिकाएको हो मैले त। ल ठिक लाग्यो कि लागेन भन्नु त? हो, आपतमा बाँच्नु पर्यो कि परेन? बाँच्यो भने धर्म हुन्छ क्या। आपत्तिमा बाँच्नु पर्छ भनेर धर्म विज्ञानले सिकाएको छ, पुराणले सिकायो। हाम्रा पुराणले सजिला सजिला कुरा नि त सिकाएको छ नि, अप्ठ्यारो अप्ठ्यारो मात्रै हो र। अब त्यसै कारणबाट राजा त्यो प्रकारले गरिकन हेर्नुहोस् त आज हजुर हामीलाई यो पुराणले यो सन्देश सिकाउँछ, आपतमा विपदमा सङ्कटमा अप्ठ्यारोमा बाँच। हाम्रो खल्तीमा 1 रुपियाँ छैन, लामो यात्रा गयौँ, खाना पनि केही पाइएन, एउटा होटलमा पुग्नुहोस्। यही शिव पुराणले भन्छ, न गोत्र, तेरो गोत्र के हो, थर के हो, गाउँ के हो, कहाँबाट आएको केही नसोध्नु, थपक्क बस्नु, के के खान मन लागेको छ टन्न पेटभरि खानु। खाइसकेपछि पैसा छैन, गर साउजी मसँग त सुको छैन, म तीर्थयात्री कहीँ हिँडेको हौँ, भोकले मर्न आँटे हजुरकामा आएर खाएँ, परदेशमा गएर कमाएर सम्पत्ति ल्याउन सकेछु भने पर्सि आएर तिराउँला, होइन भने एक छाक खाएँ खाएँ भन्नु। उस्तै ज्ञानी र इमान्दार साउ रहेछ भने भइगयो त, खानुभयो रहेनछ त भन्ला, अलि फटा भए ए फटा अघि नै छैन भन्नु पर्दैन भन्ला, गाली पनि गर्ला, एक दुई थप्पड पनि हान्ला, हाने सहिदिनु क्या दिन, त्यो दिनलाई खाइहाल्यो। कति आनन्द। बाँच्यो कि बाँचिएन? अब एक साता 3 दिनको बाटो पर पुगिन्छ त्यति खाइयो भने। हेर्नुहोस्, यस्ता यस्ता कुरा यी हाम्रा पुराणले सिकाएका छन् हजुर हामीलाई। आपतमा विपदमा बाँच्न सिक, अप्ठ्यारोमा बाँच्न सिक, आपतमा ढाँट्न पनि सिक है। बाँच्न मात्रै नभएर साह्रै अप्ठ्यारो पर भने ढाँट्न पनि सिक्नुपर्छ। आपतमा ढाँट्यो भने अप्ठ्यारोबाट जोगिन्छ, बाँचिन्छ। पुराणले भनेको यहाँ ब्रह्माजीले भन्नुभएको श्लोक त्यही छ, हेर्नुहोस्। असत्यमपि शस्तम स्यादा पदेन्त न शासनम। असत्य कुरा भनेको झुट्टो कुरो बोलेर ढाँटेर त्यहाँनिर बाँचिन्छ, सहज हुन्छ भने हजुर हामीले आपतमा विपदमा अप्ठ्यारामा ढाँट्नु पनि पर्छ, सहज हुन्छ पनि भन्ने कुराहरू यहाँनिर गएर बताइएको छ। राधे राधे। यसरी भगवान ब्रह्माजीले गएर हंसको सवार, नारायणले गएर वराहको रूप, अनल स्तम्भ, यो अग्निको स्तम्भ पत्ता लगाउनु पर्छ, जसले पहिले भेटेर आउँछ त्यो ठुलो हुन्छ भन्नुभएको छ। जानुभयो सारा प्रकारले बाटा यसरी सारा प्रकारले गरेकन अब गएर राजन बदलको रूप लिएर जाजलले मान पत्ता लगाउन सक्नु भएन। राजन साह्रै थाक्नु भएको थियो। अनि गएर निराश भएर भगवान नारायण त्यो जलामय स्वतःबाट गएर अतल वितल सुतल तल तल महातल रस्तल पाताल तल गएर जलामय संसारमा जानुभयो तर भेटिएन। अझ तल कहाँ हो कहाँ हो भासिएको छ। फर्केर आउनु हो, जहाँ युद्धस्थल हो त्यहाँ आउनुभयो यतापट्टि। अब गएर ब्रह्माजी भने राजा आकाशका मार्गले अनल स्तम्भको अन्तिम टुप्पा पत्ता लगाउन माथि माथि उक्लाँदै जाँदा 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 आकाशबाट केही तल खस्दै गरेको अद्भुत केही चिज देख्नुभयो। तर उहाँले गएर त्यो अनल स्तम्भ त्यो देख्न सक्नु भएन। अनि ब्रह्माजीले विचार गर्नुभएछ, अब के गरौँ? पक्कै पनि गएर त्यो भगवान विष्णुले गएर नारायणले पहिले नै भेटेर आए होलान्, अनि गएर वो ठुलो मान्छे बने होला। अब गएर मैले त भेटिनँ, तै पनि गएर भेट्यौ त भन्दा मैले गएर भेटेँ भनेर ढाँट्नु पर्यो। ढाँटेर मात्रै हुँदैन प्रभु, देख्ने साक्षी पनि चाहिन्छ। अब गएर मैले गएर कसलाई गएर साक्षी राखौँ त भन्ने विषयमा ब्रह्माजीले गएर माथिबाट झर्दै गरेको एउटा केतकी पुष्प, एउटा केतकी नाम गरेको फुल रहेछ। त्यो केतकी फुललाई गएर भन्नुभयो, राजा अनल स्तम्भको शिरो भागबाट खसेको थियो तापनि बौलाएको थिएन, अत्यन्तै राम्रोसँगले गएर मगमग बास्ना चलिरहेको थियो। अग्निस्तम्भका रूपमा प्रकट भई पातालदेखि आकाशसम्म फैलिएको परमेश्वर सदाशिव हाँस्नुभयो। यसरी भोले बाबा शिव हाँस्दाखेरि राजा त्यो केतकी पुष्प जमिनतिर खसेको थियो। भगवान ब्रह्मा र भगवान विष्णुमाथि अनुग्रह गर्न भगवान सदाशिवको शिरबाट त्यो केतकी पुष्प खसेको रहस्य बुझ्न सकिन्छ। ब्रह्माजीले भन्नुभयो, हे केतकी पुष्प, तिमी किन त माथिबाट तल झरिरहेका छौ? तिमीलाई कसले धारण गरेको थियो लौ भन। केतकी पुष्पले उत्तर दियो, हे प्रभु, म आदिम अज्ञेय त्यो एउटा स्तम्भको मध्य भागबाट धेरै दिन अघिदेखि खस्दै खस्दै यहाँ आइरहेको छु। आज गएर मैले गएर त्यो स्तम्भको अन्त्य देखेको छैन प्रभु, त्यो अन्त्य कहाँ होला मलाई केही थाहा भएन। त्यसैले तपाईँले गएर यस स्तम्भको अन्त्य दर्शन गर्ने आशा छोडिदिनु प्रभु। हजुरले गएर त्यो स्तम्भको अनल स्तम्भको अन्त्य कहिले पनि गएर भेट्न सक्नुहुन्न। मैले गएर भेटेको छैन, म माथिबाट तल झर्दै झर्दै आएँ। केतकीले गएर आफ्ना कुरा बताएपछि ब्रह्माजीले गएर भन्नुभयो, हे केतकी पुष्प, यस स्तम्भको अन्त्य भागको दर्शन गर्न र सेवा आराधना गर्न म हाँसेको रूप लिएर यहाँ आएको छु। आज तिमीले गएर मैले चाहेको काम पुरा गर्नुपर्छ, सफल तुल्याउनु पर्छ राजन। मेरो इच्छा के हो भने तिमीले गर मसँगै गर, भगवान विष्णुसँग गर, तिमीले गर के भन भने यो स्तम्भको अन्तिम भागको दर्शन गरेको हो ब्रह्माजीले भनेर तिमी भन है, भन्नुपर्छ भनेर भन्नुभएछ। यसै कारणबाट राजा ब्रह्माजीले गर केतकी पुष्पलाई गर बारम्बार भन्नुभयो, प्रणाम गर्नुभयो राजा। अन्तिममा गएर फेरि भन्नुभयो, आपत परेको समयमा राजन असत्य भाषण गर्दा पनि गएर दोष लाग्दैन, अप्ठ्यारो परेको बेला झुटो कुरो बोल्दा पनि दोष लाग्दैन, बाँचिन्छ भने। अब गएर हे ऋषेश्वर हो, हजुरहरू के सुन्नको चाहना गर्नुहुन्छ भनेर पौराणिक सुत शौनक आदि गरेका ऋषिहरूलाई बताउँदै जानुहुन्छ राजन। भगवानको चरित्र अपरम्पार कथाहरू मैले बताउँदै गएँ राजा। अब गएर त्यो केतकी पुष्पले यसरी ब्रह्माजीले गर भन्नुभएको वचन, अब तिमी मैले सहयात्री बनाउँछु, भगवान विष्णु विराजमान हुनुभएको ठाउँमा जानु, अनि यो अनल स्तम्भको यो ज्योतिको अन्त्य भेटेको हो भन्दा भेटेको हो भन है, तिमी ढाँट्नुपर्छ भन्नुभयो। अनि ल हुन्छ यति भनेर केतकी पुष्पलाई लिएर ब्रह्माजी जानुभयो। सत्य वचन मानेर ब्रह्माजीलाई प्रणाम गर्नुभयो। धेरै सामग्रीद्वारा उपचारद्वारा पूजा पनि गर्नुभयो। यसै कारणबाट राजा त्यो प्रकारले पूजा उपचार सारा कुरो भइसकेपछि सत्य वचन मानेर अनि असत्यपूर्ण घटना देखेर यसरी ब्रह्माजीले केतकी पुष्पलाई लिएर आउनुभयो साँची एउटा। अर्को साँची कसलाई ल्याउनु भयो त भन्दा राजा गौमाता गाईलाई, हे गोमाता मैले यो अनल स्तम्भको अन्त्य भेटेको भन्दा तिमी हो भनाई भन्नुभएछ। ल हुन्छ म भन्छु। लौ त भनिकन गर गौमातालाई गर साँची बनाउनु भयो। अनि गर ब्राह्मणगणहरूलाई गएर भन्नुभयो, हे ब्राह्मण हो मैले भेटेको हो कि होइन भन्दा तिमीहरू भेटेको भनाई भन्नुभयो, हुन्छ। लौ त भनेर ब्रह्माजी राजा तिनवटा साँची लिएर जानुभयो। यसरी ब्रह्माजीले तिनवटा साक्षी लिएर त्यहाँ गइसकेपछि भगवान विष्णु भए ठाउँमा पुग्नुभयो। अनि जहाँ भगवान विष्णु भए ठाउँमा पुगिसकेपछि त्यहाँ छलफल भयो, भेटेको हो कि होइन? हो, पक्का भेटेको, अनल स्तम्भको अन्त्य भेटेको। केतकी पुष्पले पनि त्यसै भने, कामधेनु गाईले पनि त्यसै भनिन्, ब्राह्मणहरूले पनि गएर त्यसै भने। अब त्यस अवसरमा भगवान शङ्करले गएर विचार गर्नुभयो, शिवले यो असह्य भयो, यो कुरो यो हुन सक्दैन आज। किनभने भगवान शङ्करले गएर यो असत्यपूर्ण त्यो घटना मानेर रिसाउनु भयो। जुन कुरो जसले देखेकै छैन, जसले भेटेकै होइन, आज तर त्यसले हो भन्ने, त्यस विषयमा भगवान प्रभु परमात्मा अग्निस्तम्भबाट साकार स्वरूपमा गएर प्रकट भएर आउनुभयो शिवजी। आफ्नो आराध्य प्रभु भगवान साकार स्वरूपमा प्रकट भएर आउँदा भगवान नारायणले आफ्ना हातलाई कम्पायमान कमाउँदै कमाउँदै अनि गएर हात थाप्नुभयो राजन, अनि गएर उहाँको पाउ समातेर बिन्ती गर्नुभयो, हे प्रभु आदि अन्त्य नभएको शरीर धारण गर्नुभयो, हजुरलाई गएर हामीले गएर खोजी गऱ्यौँ, प्राप्त गर्न सकेनौँ, हे प्रभु हजुरको लीला अपरम्पार छ भन्नुभयो। यस्तो छलकपट नभएको त्यो वचनमा गएर बोल्नुभयो। अबदेखि संसारमा हे प्रभु तपाईँका मूर्तिहरूको क्षेत्रहरूमा छुट्टै प्रतिष्ठा उत्सव पूजा पनि हुनेछ। पूर्वकालमा भगवान विष्णु सत्यनिष्ठ प्रसन्न हुनुभएको, सदाशिवले आफू शिवन समानको त्यो स्थान पनि प्रदान गर्ने काम गर्नुभयो राजन। यसरी भगवान प्रभु परमात्मा कैलाशपति भोले बाबा शिव शङ्करले अब गएर केतकी पुष्पलाई गएर भन्नुभयो, केतकी पुष्प तिमीले झुट कुरा गर्यौ, अबदेखि कहिले पनि गएर मेरो शिरमा तिमीले चढ्न पाउने छैनौ, गाली गर्नुभयो। ब्रह्मालाई पनि गाली गर्नुभयो र अनि गएर कामधेनु गाईलाई पनि श्राप गरिकन भगवान अनल स्तम्भमा रहने काम गर्नुभयो। अनि ब्रह्माजीको त्यो झुट बोल्ने शिरलाई भगवानले भैरव सृष्टि गरिकन त्यो शिरको छेदन गरिदिनु भयो। वराहको रूप धरी आउनुभयो हरि,
वराहको रूप धरी आउनुभयो हरि।
जलथल दुवैमा रक्षा गर्छन् हरि, जलथल दुवैमा रक्षा गर्छन् हरि। जय बोलो वराह भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो, जय हो।
हजुर सबैले भनौँ राधे राधे।
राधे राधे।